सदर थानाभित्र खुकुरी आक्रमण, 12 जना नेतामाथि झुटा मुद्दा र एकको जबरजस्ती पक्राउ। सिटिजन एक्सन पार्टीले लोकतन्त्रमाथि लगायो बलात्कारको आरोप। आज एक प्रेस विज्ञप्ति जारी गर्दै सिटिजन एक्सन पार्टीले साउन सङ्क्रान्तिको दिन सिटिजन एक्सन पार्टी सिक्किमले पद होइन पेन्सन अभियान अन्तर्गत भिजिलाइन्स कार्यालयमा सत्य, न्याय र जनउत्तरदायित्वका पक्षमा शान्तिपूर्ण ढङ्गले आवाज उठाएकोमा साँझपख एसपी भिजिलाइन्सको मिलिमतोमा झुटा मुद्दा लगाउँदै 12 जना नेताहरू विरुद्ध एफआईआर दर्ता गरिएको र युवा कल्याण परिषदका महासचिव दिवस गुरुङलाई जबरजस्ती पक्राउ गरिएको पार्टीले आरोप लगाएको छ। राति लगभग 10 बजे एसकेएम पार्टीका कथित समर्थकहरूले प्रहरीको संरक्षणमा सदर थानाभित्र खुकुरी, मार्तोल र लाठीसहित आक्रमण गरी प्रशान्त गुरुङ, धनबहादुर तामाङ, ललित गुरुङ र प्रशान्त बाबु छेत्रीलाई गम्भीर घाइते बनाएको सिटिजन एक्सन पार्टीले बताएको छ, जसमा प्रशान्त गुरुङको ढाडमा 23 सिलाइ गर्न परेको छ। सिटिजन एक्सन पार्टीका महासचिव प्रकाश पराजुलीले घटनाको कडा भर्त्सना गर्दै यो आक्रमण केवल व्यक्तिमाथिको हिंसा नभई लोकतन्त्र, कानुन र मानव अधिकारमाथिको खुल्ला बलात्कार भएको दावी गर्दै अन्याय विरुद्धको प्रतिकार अब शान्त नहुने आन्दोलनको रूप लिने स्पष्ट सन्देश दिएका छन्।
प्रसाद सर, हामी चाहिँ छौँ ल। यो यस्तो चाहिँ हालत चाहिँ हाम्रो बिमारीको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।